लगायत सम्पूर्ण स्वयं न्युज 24 को पत्रकारहरू पनि हुनुहुन्छ नि, मसँग भेट्ने वातावरण मिलाउनुहोस्। म तपाईँलाई स्वतः रूपमा तपाईँकै अगाडि ग्रुप राखेर हुन्छ अथवा पत्रकार सम्मेलन गरेर हुन्छ, स्वतः रूपमा म तपाईँलाई त्यो पिक्चर कसरी पत्ता लगाउन सकिन्छ भनेर म तपाईँकै अगाडि मलाई भिडियो उपलब्ध गराइदिनुहोस्। तपाईँकै दिएको भिडियोबाट म त्यो काम तपाईँकै अगाडि त्यो फोटो निकालेर देखाइदिन्छु। यो मेरो 100% प्रतिबद्धता हो र यसलाई अन्यथा फैलाउने काम नगरियोस्। र अर्को कुरा मलाई एउटा दुःख लागेको कुरा चाहिँ के छ भने, एउटा पत्रकार भइसकेपछि एउटा सत्य तथ्य कुरालाई एउटा स्थान दिनुपर्ने ठाउँमा मैले एउटा कुरा के गलत पाएको छु भने, एउटा युट्युब च्यानल गुड टिभी भन्ने च्यानलमा अझै पनि तपाईँले सर्च गरेर हेर्नुहोस्, युट्युबमा गएर युट्युबमा गुड टिभी भन्ने एउटा च्यानल छ, जुन च्यानलमा एउटा लेडिजले वास्तविक त यो रहेछ, आँखाको त्यो दृश्य भ्रम हो, मैले धेरै आइटीसँग भेटघाट गरेर आएँ, यो यस्तो हुँदो रहेनछ भन्ने खालको कुरा गर्नुभएको छ। मलाई उहाँसँग मेरो प्रश्न छ, तपाईँ कुन चाहिँ आइटीलाई भेटेर आउनुभयो, कसै कहाँ गएर हेर्नुभयो, यो वाहियात कुराहरू तपाईँले त्यो लाज शरम लाग्न पनि हो। तपाईँ एउटा पत्रकार जस्तो भएर एउटा समाजमा घटेको घटनालाई एउटा वास्तविकताको आफैले एउटा वास्तविक कुराको खोज नगरी तपाईँ हावाको तालमा त्यो कुरा गरिरहनु भएको छ। त्यो लेडिजलाई मेरो खबरदारी छ, यसरी कहिले पनि काम नगर्नु होला। यो मैले सत्य तथ्य कुरा पत्ता लगाएर यो लागेको हो। उहाँले धेरैचोटि भन्नुभएको छ त्यो आँखामा देखिँदैन, आइटीले भनेको टेक्नोलोजीको त्यस्तो खालको भन्ने कुरा छ। मलाई देखाउनुहोस् त्यो IT कुन हो, नेपालमा छ कि विदेशमा छ कि चाहे जहाँसुकैको IT होस्, मेरो छेउमा ल्याएर देखाइदिनुहोस्। र त्यो लेडिजलाई पनि जुन पत्रकार, जुन गुड टिभीको पत्रकार हुनुहुन्छ, पत्रकार मित्र हुनुहुन्छ, उहाँले यो वास्तविक होइन भन्ने खालको कुरा गर्नुभएको छ। उहाँसँग म भेट्न चाहन्छु र उहाँकै अगाडि मैले अघि पनि भनिहालेँ, समग्र पत्रकारहरू राखेर, समग्र आइटीदेखि लिएर वरिष्ठ व्यक्तित्वहरू राखेर म त्यो भिडियोमा तपाईँलाई त्यो वास्तविकता देखाउन सक्छु। किनभने त्यो भिडियोमा वास्तविकता देखाउन त्यति सजिलो पनि छैन, चाहेको खण्डमा सजिलो पनि छ, नजान्नेलाई त्यो एकदम अप्ठ्यारो पनि छ। त्यही भएर मैले अहिलेसम्म त्यसमा क्याप्चर गरेको फोटोहरू मैले सार्वजनिक गर्न सकिएको छैन। मलाई थाहा थियो यो पछि गएर यस्तो गर्यो उस्तो गर्यो, यसलाई एनिमेसन गर्यो, यसरी ल्यायो भन्ने खालको आरोप लाग्छ भन्ने खालको कुरा हुन्छ भनेरै मैले त्यो फोटो सार्वजनिक गरिनँ र मैले तपाईँलाई हेर्ने विधि मात्र यसरी पनि हेर्न सकिन्छ भन्ने खालको विधि अप्नाएको थिएँ। र आज म तपाईँलाई त्यो भिडियोको थप रहस्य पनि भनिदिनेछु। यो त्यो भिडियोमा अब चाहिँ मैले तपाईँलाई नडराइकन, ठिक छ, यदि म मर्न परे पनि मलाई केही छैन, देशको लागि आखिर जन्मेपछि मर्नै पर्छ, मलाई ज्यानको माया छैन। अब चाहिँ म त्यो हुलियाहरू, त्यो देखेका हुलियाहरू कस्तो देखिन्छन् मैले धेरै अनुसन्धान गरेको छु। म तपाईँलाई आज चाहिँ म त्यो हुलियाको बारेमा पनि प्रष्ट रूपमा भनिदिनेछु र सायद तपाईँले त्यो फोटोहरू क्याप्चर गरेर हेर्नुभयो भएन, सायद अझै पनि हेर्नुहोस्, म हुलियासहित भनिदिनेछु। सायद त्यहाँनिरको हुलिया, त्यहाँ धेरै मान्छेहरू देखिन्छ। मैले यति धेरै मान्छे देखेको छु त्यो भिडियोमा, त्यहाँ आँखाको नानीबाट मैले क्याप्चर गरेर हेर्दाखेरि यति मान्छे देखिन्छ। र अर्को कुरा, एउटा कुरा के पनि छ भने सायद त्यो प्रत्येक मान्छेहरूले जिउको शरीरको लुगा खोलेका छन्, शरीर किनभने माथिको भाग पुरै खोलिएको छ, लुगा लगाइएको छैन, तलको भाग लगाइएको छ, किनभने त्यो सायद गर्मी सर्मी केही भएर होला, त्यो पनि भिडियोमा स्पष्ट देख्न सकिन्छ। र त्यहाँनिर सिगरेट खाइएको छ, धुवाँ धरी उडेको देखिन्छ र फेस त तपाईँको 100% तपाईँको फेस देखिन्छ। यदि तपाईँले त्यो राम्रोसँग अझै पनि हेर्नुहोस्, मैले कुनै पनि झुट भनेको होइन, कुनै त्यस्तो झुटो खालको कुनै मलाई मिडियामा भाइरल हुन त्यस्तो खालको कुनै काम गरेको होइन। म आफै स्वतः रूपमा एउटा साङ्गीतिक क्षेत्रमा लागेर अघि बढेको मान्छे, धेरै थोरैले चिन्नुहुन्छ र विगतमा पत्रकारिता क्षेत्रबाट पनि एउटा छुट्टै आफ्नो पहिचान बनाइसकेको मान्छे, बिचमा आएर आफ्नै व्यक्तिगत समस्याले पत्रकारिता छोडेको मान्छे, मलाई कुनै त्यो भाइरल हुन आवश्यक छैन, मेरो आफ्नै छुट्टै पहिचान छ। मैले वास्तविक कुरा यो पनि हुनसक्छ यो भनेर एउटा खोज अनुसन्धान गरेको, जुन खोज अनुसन्धानलाई आज बङ्ग्याएर टिङ्गाएर यो वास्तविक होइन भन्ने यहाँले IT साइटीका कुरा आएका छन्। जुन गुड टिभीको एउटा लेडिजले त्यो कुरा गर्नुभएको छ, त्यो लेडिजसँग म प्रत्यक्ष रूपमा भेट्न चाहन्छु। यस्तो नराम्रो अथवा यस्तो कुनै कुराको नबुझिकन, एउटा वास्तविक कुरै नबुझिकन त्यसरी हच्चाको तालमा यो वास्तविक होइन भन्ने खालको अधिकार त्यो लेडिजलाई पनि छैन। म कस्तो खालको पत्रकार हो, म प्रत्यक्ष रूपमा भेट्न चाहन्छु। मैले अघि नै पनि भनिहालेँ, ए त्यो भिडियोको जुन फोटो छ, म जस्तो सुकै ठाउँमा गएर पनि यदि मलाई ठाउँ सुरक्षित हुनु आवश्यक छ, किनभने अहिले एकदम मलाई पनि एक किसिमको एकदमै गाह्रो अवस्था हुन सक्ने अवस्था भइरहेको छ, किनभने मैले जुन वास्तविक कुरा बाहिर ल्याइरहेको छु, मैले पनि जीवनमा धेरै जोखिम मोलेको छु। त्यही भएर मैले अहिले जसले जहाँ बोलाए त्यहीँ जाने अवस्था छैन। त्यही भएर म सुरक्षित तरिकाले बस्न आवश्यक ठानेको छु र म सुरक्षित ठाउँमा छु। त्यही भएर तपाईँहरू यदि सच्चा रूपले मलाई कुनै ठाउँमा बोलाइदिनुहुन्छ, यो यसको वास्तविक यो रहेछ भनेर पत्ता लगाइदिनुहोस्, म हामी तपाईँकै अगाडि देख्न चाहन्छु भनेर यदि तपाईँहरूले मलाई बोलाइदिनुहुन्छ भने म तपाईँकै अगाडि आएर त्यो दृश्य निकाल्न तयार छु। र अघि मैले जोडेको प्रसङ्ग के छ भने त्यो भिडियोमा मैले भनिहालेँ, त्यहाँनिर धेरै मान्छेहरू छन्, लगभग अलिकति 20-25, 20 देखि 25 वर्ष र 30-35 वर्षका भित्रका मान्छेहरू देखिन्छ। त्यहाँनिर केही मोटा छन्, केही होचा पुड्केहरू देखिन्छन्। केही एकजनाको त मैले पूर्ण रूपमा देखेको छु, बिचबाट जुल्फी छुट्याइएको छ, एकजना व्यक्ति छ, अलिकति मङ्गोलियन फेस जस्तो देखिन्छ। तपाईँले म त्यो चाह्यो भने म भनिहालेँ, ठाउँमा ल्याइदिन्छु। र त्यहाँनिर शरीरका सबै त्यहाँ भएका व्यक्तिहरूले शरीरका लुगा माथिका त्यो टी सर्ट गन्जीहरू अथवा जे लगाएको छ खोलिएको छ, सायद गर्मीले गर्दा खोलिएको होला। त्यहाँनिर केही मद्यपान पनि भएको हुनसक्छ। त्यहाँनिर के धुवाँ जस्तो पनि देखिन्छ, सायद त्यो चुरोटको धुवाँ होला। भनेको यी धेरै कुराहरू स्पष्ट रूपमा देखिएको छ। र यति कुरा देखिँदा देखिँदा पनि होइन यो हुन सक्दैन, यो असत्यता कुरा हो भनेर एउटा भ्रम फैलाउने, मलाई त्यो गुड टिभीको त्यो एउटा बहिनी, एउटा पत्रकार भन्यो कि कसरी सम्बोधन गरौँ, मसँग सम्बोधन गर्ने कुनै पनि शब्द नै छैन। त्यस्तो व्यक्तिलाई म के भनेर सम्बोधन गर्नु? त्यस्तो व्यक्तिले आज हुँदैन यो मैले आइटीसँग अथवा टेक्नोलोजीसँग मैले सबै कुरा बुझिसकेँ भन्ने खालको एक किसिमको एउटा भ्रम पैदा गर्ने काम गर्नुभएको छ। यो एकदमै गलत हो। र यस्ता यस्तै समाजमा यस्ता खालका पत्रकारले गर्दा समाजमा एउटा जसले एउटा पत्रकारको प बुझेको हुँदैन, जसले एउटा पत्रकारको धर्म बुझेको हुँदैन, जसले एउटा पत्रकारको मर्यादा बुझेको हुँदैन, त्यस्तै पत्रकारहरूले गर्दा नै आज धेरैभन्दा धेरै फेक न्युज, एकदमै असत्य कुरा बाहिर आउन छोडेको छ। त्यही भएर यस्ता पत्रकारहरूलाई मेरो खबरदारी छ, यदि सक्नुहुन्छ भने खोज गर्नुहोस्, वास्तविकता सक्नुहुन्छ भने खोज गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँलाई त्यो अधिकार छैन, तपाईँलाई त्यो अधिकार राज्यले पनि दिएको छैन र तपाईँको त्यो अधिकार कसैले पनि दिएको छैन। एउटा झुटो कुरा बोलाएर एउटा अर्काले भनेको भरमा ए हो रहेछ, यो होइन रहेछ भन्ने खालको अधिकार तपाईँलाई छैन। मैले अघि नै भनिहालेँ, मैले हुलियासहित बताइदिएको छु, मैले तपाईँलाई भनेको छु, यदि त मैले प्रमाणसहित म तपाईँलाई त्यो भिडियो तपाईँकै आफ्नै भिडियो दिनुहोस्, म मेरो भिडियो एडिट गरेँ अथवा मैले राखेको भिडियो एडिट गरेको भन्ने शङ्का लाग्छ भने तपाईँको आफ्नै भिडियो दिनुहोस्, म त्यही भिडियोबाट तपाईँहरू सम्पूर्णलाई बस्नुहोस्, वरिपरि बस्नुहोस्, मलाई एकछिन काम गर्न दिनुहोस्, मलाई मात्र एउटा कम्प्युटर उपलब्ध गराइदिनुहोस् र कम्प्युटरमा एउटा PR premium हालेको एउटा भिडियो क्याप्चर गर्न सजिलै खालको प्रिमियर हुन्छ, त्यो प्रिमियर भएको एउटा कम्प्युटर, राम्रो चल्ने कम्प्युटर उपलब्ध दिनुहोस् र त्यो भिडियो दिनुहोस्। म तपाईँलाई स्वतः रूपमा त्यो पिक्चर ती हत्यारा अथवा जुन एउटा अपराधीको त्यो ग्रुपै हुनुपर्छ, त्यो ग्रुपको म पिक्चर निकालिदिन्छु र एउटा मात्रै एकजनाको मात्रै अनुहार निकालिसकेपछि त्यही व्यक्तिलाई पक्रिसकेपछि समातिसकेपछि स्वतः त्यही व्यक्तिले सबै कुरा ओकाल्नेछ, वास्तविकता हुनेछ। हामीलाई एकजनाको मात्रै, एकजना त्यो व्यक्ति मात्रै समात्न आवश्यक छ। त्यही भएर मैले बारम्बार भनिरहेको छु, यसमा वास्तविकता छ, तर अहिले आएर जुन आँखामा देखेको दृश्य यो भ्रम हुनसक्छ भनेर एक किसिमको फैलावट काम गरिएको छ। यो वास्तविकता होइन, यो एकदमै गलत प्रचार प्रसार गरियो, यो यसमा वास्तविकता छ। र अहिले आएर पछिल्लो समय विकृति पनि देखेको छु मैले, त्यही भएर यो अलिकति एनिमेसन गरेर एडिट गरेर फोटोमा अरू त्यो आँखाको नानीमा अरूको फोटो राखेर पनि अहिले त्यो विकृति देखेको छु। त्यो कृपया तपाईँहरू कसैले पनि त्यो नगरिदिनु होला, वास्तविक कुरालाई नलुकाइदिनु होला। ल त्यही भएर म तपाईँलाई बारम्बार अनुरोध गर्न चाहन्छु र हामीले यस घटनालाई, जुन घटनाको छानबिन भइरहेको छ, यो घटनालाई हामीले कुनै पनि रूपमा बाधा गर्न खोजेको होइन। हामीले पनि नेपाल प्रहरीलाई पनि एउटा सहयोग, मैले आत्म व्यक्तिगत रूपमा अथवा एउटा आत्मीयता रूपमा एउटा जेसुकै जस्तो एउटा नेपाली नागरिकको हिसाबले मैले नेपाल प्रहरी लगायत सम्पूर्णलाई सहयोग गर्न खोजेको हुँ। उहाँहरूले चाहनुहुन्छ भने मसँग भेट्न सक्नुहुन्छ, म तपाईँलाई त्यो दृश्य उपलब्ध गराइदिनेछु। उपलब्ध गराउनै पर्दैन, म तपाईँकै छेउमा आएर यदि मेरो सुरक्षा हुन्छ भने म तपाईँलाई तपाईँको छेउमा बसेर त्यो दृश्य क्याप्चर गरेर म तपाईँलाई स्वतः रूपमा मान्छेको अनुहारसहित देखाइदिनेछु। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। वास्तविकता यही नै हो। यसरी अरूको भ्रमको पछाडि नलाग्नुहोस्, यसमा वास्तविकता छ। अझै पनि तपाईँ अब अन्तिममा एउटा कुरा म के भन्न चाहन्छु भने, मैले हिजो समग्र रूपमा क्याप्चर गर्ने साथीहरूलाई भनेको थिएँ, मोबाइलबाट मात्र देखिन्छ अलिकति क्याप्चर भनेर देखेको थिएँ। आज मैले अर्को पनि एउटा कुरा के पत्ता लगाएको छु भने, मैले सुरुमा पनि बिचमा आएर भने प्रिमियर भनेको जुन एउटा भिडियो एडिट गर्ने हुन्छ अनि त्यसलाई काट्न सजिलो हुन्छ, भिडियोलाई काटेर टकटक क्याप्चर गर्न सजिलो हुन्छ। जुन अहिले धेरै नेपालका पत्रकारहरूले धेरै धेरै युट्युबरहरूले त्यो प्रिमियर अवश्य पनि चलाउनुहुन्छ र उहाँहरूलाई मेरो के सुझाव छ, के सल्लाह छ भने त्यो भिडियो तपाईँसँग त्यो पुडासैनीको त्यो आत्महत्या प्रकरणको भिडियो तपाईँसँग छँदैछ, नभए युट्युबबाट डाउनलोड गर्नुहोस् र प्रिमियरमा लगेर त्यो भिडियोलाई सबैभन्दा स्लो गर्नुहोस्। यी क्लिक गरेर तपाईँलाई थाहा छैन भिडियो कसरी स्लो गर्ने, लगभग त्यसलाई 30 देखि 25% दायाँमा गएर स्पिडमा गएर क्लिक गर्नुहोस्, त्यो भिडियो स्लो हुन्छ। स्लो भइसकेपछि मैले हिजो पनि भनेको छु, जहाँ जहाँ पुडासैनीले आँखा खोलेको दृश्य देखिन्छ त्यो दृश्यलाई दृश्य भएको पार्टको भिडियो मात्रै राख्नुहोस् र अरू भिडियो उडाउँदै जानुहोस्। जुन जुन आवश्यक भिडियो छ त्यो राख्नुहोस्, आँखा खोलेको भिडियो आवश्यक छ त्यो भिडियो राख्नुहोस्, अरू भिडियो सबै उडाइदिँदा हुन्छ, काम छैन। र त्यहाँ एउटा मात्रै एक ठाउँको मात्रै भने होइन मैले, त्यो भिडियो पुरैको ठाउँ पुरै ठाउँ, किनभने दृश्य ठाउँ त्यहाँ भिडियोको सेकेन्ड सेकेन्डमा फरक दृश्य देखिन्छ त्यहाँनिर, किनभने त्यो उसले भिडियोमा तत्काल हेरिराखेको छैन, किनभने 2 मिनट 3 मिनट पछाडि हेरेको छ, 2 मिनट 3 मिनट पछाडि हेर्दाखेरि त्यहाँ भिडियोमा आँखामा देख्ने दृश्य फरक छ। सुरुमा हेर्दाखेरि त्यो मान्छेको अलिक टाढा देखिन्छ, केही बोकेर आएको छ, फेरि के अलि नजिक देखिन्छ, त्यहाँ धेरै हेरफेरहरू छ। त्यहाँनिर एक किसिमको सेतो आवाज, सेतो एक किसिमको आवरण देखिन्छ, सायद त्यो झ्याल हुनसक्छ मेरो विचारमा, कि झ्याल हुनसक्छ कि त्यो पर्दा हुनसक्छ कि बत्ती हुनसक्छ, मेरो विचारमा त्यो सेतो आवरण देखिन्छ। त्यही आवरणलाई केही वरिपरि निहालेर त्यो भिडियोलाई मैले अघि पनि भने स्लो गर्नुहोस्, स्लो गरेर मजाले हेर्नुहोस्, क्याप्चर गर्नुहोस्। र क्याप्चर गरिसकेपछि तपाईँले स्वत रूपमा मैले भनिहालेँ अलिकति त्यो भिडियोको लाइट बढाउन आवश्यक छ, भिडियो अलिकति कालो छ, त्यहाँ अलिकति लाइट बढाइदिनुहोस्। र बढाइसकेपछि तपाईँले स्वत रूपमा क्याप्चर गरेर हेर्नुहोस्। त्यहाँनिर क्याप्चर गरिसकेपछि त्यहाँनिर तपाईँले केही न केही देख्नुहुन्छ। त्यहाँ एकपल्ट देखिसकेपछि तपाईँले स्वत रूपमा अब चाहिँ सर हेर्दै जानुहुन्छ। र यदि तपाईँ भिडियोलाई एकदम स्लो मोसनमा राख्नुहोस्, एकदमै स्लो मोसनमा, र तपाईँको यदि किबोर्ड छ, यदि कम्प्युटरबाट चलाउँदै हुनुहुन्छ भने झन् सजिलो हुन्छ किबोर्डमा, किनभने त्यो एरो राखेको हुन्छ, up down right right left भने त्यो लेफ्टको त्यो कि एररलाई त्यो के को एरर हुन्छ त्यसलाई एरो हुन्छ, त्यसलाई एरोलाई बिस्तारै एकपल्ट दुईपल्ट टक टक हान्नुहोस् अनि बिस्तारै हेर्दै जानुहोस्। तपाईँले जुन जुन बाँकी राखेको भिडियो छ हेर्दै जानुहोस् अनि त्यहाँनिर तपाईँले स्वत रूपमा देख्न सक्नुहुन्छ। मैले अघि तपाईँले हुलियासहित भनिदिएको छु, त्यस्ता व्यक्तिहरू त्यहाँ देखिन्छ। र यसरी तपाईँले त्यो अप्नाउनुहोस्। अप्नाइसकेपछि त्यति गर्दा पनि तपाईँलाई अलि धमिलो लाग्छ भने अर्को पनि एउटा उपाय, आज अर्को पनि मैले उपाय अपनाएको छु, तपाईँले पनि अपनाउन सक्नुहुन्छ। सेम तपाईँले यदि त्यो भिडियोमा केही अथवा क्याप्चर गरेको पिक्चरमा केही दृश्यहरू देख्नुभयो तर धमिलो देख्नुभयो भने त्यसलाई अर्को पनि एउटा उपाय के पनि पत्ता लगाएको छु भने मैले त्यही भिडियोलाई, त्यही क्याप्चर गरेको फोटोलाई तपाईँले फोटोसपमा लानुहोस् र फोटोसपमा जुन दृश्य देखिन्छ त्यो दृश्य मात्रै राख्नुहोस् र अरू दृश्यहरूलाई त्यहाँ इरेजर हुन्छ, त्यो आँखाको त्यो इरेजर हुन्छ, त्यो आँखामा जुन देखिने खालको त्यो फोटोसपमा तपाईँलाई थाहा छ इरेजर हुन्छ। इरेजरले तपाईँले जुन दृश्य देख्नुभयो त्यो दृश्य अनुमान गरेर यो यहाँ छ भने ठक्क राख, त्यसलाई मात्रै राख्नुहोस् र अरू त्यो इरेजरले मेटाउनुहोस्। त्यहाँबाट तपाईँले झन् छर्लङ्गे रूपमा त्यो मान्छेहरू स्वतः रूपमा देख्न सक्नुहुन्छ। त्यही भएर मैले तपाईँलाई वास्तविक कुरा भनेको छु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो अपराध, यो एउटा एक किसिमको अनुसन्धान छ, यो अनुसन्धानलाई एउटा टेवा पुगोस्, सेवा पुगोस्। म चाहेको खण्डमा तपाईँहरू, मैले अघि पनि भनेको छु, मलाई जसले चाहेको खण्डमा पनि यदि मेरो सुरक्षा हुन्छ भने, किनभने मलाई पनि अघि नै पनि भनिसकेको छु, मैले यो कुरा पत्ता लगाइसकेपछि म अलिकति जोखिममा छु, मलाई थाहा छ, किन पत्रकारितामा यो कुरा पहिला पनि भोगेको छु र अहिले बिचमा आएर यो कुरा र वास्तविकता भोगेको छु। त्यही भएर मलाई पनि यो पर्दाफास गरिसकेपछि धेरै कुरा जोखिम छ। म जसले पाए त्यसले बोलाए ठाउँमा आउन सक्दिनँ। एउटा प्रमाणसहित बोलाउनु भयो भने, समूहगत तपाईँले बोलाइदिनु भयो भने, एउटा सम्बन्धित व्यक्तिले बोलाइदिनु भयो भने, सम्बन्धित समूहले बोलाइदिनु भयो भने म सोही ठाउँमा आएर म तपाईँकै आफ्नै मोबाइलको भिडियो दिनुहोस्, जसको भिडियो दिनुहोस्, जताबाट ल्याए पनि आखिर भिडियो चाहिँ त्यही दिनुहोस् होइन, त्यही भिडियो म तपाईँकोबाट निकालेर स्वतः रूपमा त्यो म अपराधी, त्यो देखेको अपराधी म तपाईँलाई स्वतः रूपमा पत्ता लगाईदिन सक्छु। र यदि तपाईँलाई त्यति पनि भएन भने स्केचर पनि स्केच गर्ने मान्छे हुन्छ, त्यो पनि छेउमा ल्याउनुहोस् र त्यो स्केचरको सहायताले म तपाईँलाई त्यो मान्छे अझ छर्लङ्ग देखाउन सक्छु र तपाईँले देख्न पनि सक्नुहुनेछ। त्यही भएर यसमा सत्यता छ, किनभने सत्य कहिले पनि मर्दैन। किनभने हामी जे कुरामा विश्वास गरिन्छ, यदि मान्छेले विश्वास छैन, भगवान छैन, अन्य कुरा छैन, यस्तो उस्तो भन्न थाल्यो भने त त्यो आफ्नो विश्वासको कुरा हो, एउटा कामको खोजीको कुरा हो। र यसमा विश्वास मात्र नभई यो आँखाको जुन कुरा छ यो केसमा चाहिँ एउटा साइन्टिफिक हिसाबले पनि यो एउटा सही अनुसन्धान छ, एउटा सही एकदमै सही सत्य कुरा छ। त्यही भएर यो कुरालाई अपनाउनुहोस्, तपाईँ अझै पनि अपनाउनुहोस्। एउटा मात्रै भिडियोलाई तपाईँहरूले, मैले फेसबुकमा देखिरहेको छु, अहिले सामाजिक सञ्जालमा देखिरहेको छु, एउटा मात्रै क्याप्चर गरेको भिडियोमा अथवा के के गरेर एउटा मात्रै देखाइएको छ। त्यहाँ धेरै त्यस्ता भिडियोहरू छन्। तपाईँको यति क्लियर।